नमस्कार। नमस्कार। कहाँ हुनुहुन्छ अङ्कलहरू चाहिँ?
छ तल, म बोलाइदिन्छु।
बोलाइदिनु। मलाई चाहिँ जस्तो जस्तो खबर आयो अनि तपाईँले फोन गरेर उयोलाई फायर ब्रिगेडलाई हाम्रो आइदिनु भनेर आइदिन्छु नि त म एउटा काम। नमस्कार। म आज अलिक व्यस्त भएर म आउनु पाएन, तर म कोअर्डिनेट गर्दै थिएँ तपाईँहरूको हाम्रो उयो टिमसँग।
दिपु।
अन्त अहिले अब आज तपाईँहरू चेन्ज भयो है।
दिपु।
अब
यहाँ हो, जहाँ आग लग गया वहीं पे है।
यो उपरान्त कसरी उठ्नु गर्ने त्यो हेर्नु पऱ्यो है। र मेरो तर्फबाट अलिकति सहयोग छ तपाईँहरूलाई।
होटल
म तपाईँको ब्ल्याङ्केट ल्याइदिएको छु है। त्यो ग्यासको चुल्हा छ होला तपाईँलाई।
के निकाल्नु पाएन सामान?
किन निकाल्नु भएन?
सामान के निकाल्नु पाएन?
र यहाँ अलिकति आँटा र के छ, तेल छ कि यो पनि तपाईँलाई अन्त तपाईँको पेन्सनको के इस्युजहरू छ?
अब के, के अब
तपाईँ स्टाफ हुनुहुन्थ्यो नि त है, अनि तपाईँको के के इस्युज छ मलाई भन्नुहोस् है।
अब फोन कर रहे हैं हम तेरे को अभी। चेयरमैन आया हुआ,
अहिले हामी डिस्कस गरेर एउटा बसेर हामी कुन प्रकारले गर्नु पर्ने, किनभने यो एक महिनाको चाहिँ अलिकति ब्याकल्यास भएको छ, के अरे ब्याकलग भएको छ।
चेयरमैन आया हुआ।
त्यो ब्याकलग भएकोलाई हामी बनाउँदैछौँ र तपाईँको एक महिनाको ब्याकलग भएको के छ कसो छ, म अहिले त अफिस बन्द छ, चेक गरेर तपाईँको म त्यो पनि मिलाइदिइहाल्छु। र अरू चाहिँ तपाईँको अब मेरो अहिले यति सहयोग छ र आउँदो दिनमा अझै म के हुन्छ कसो हुन्छ मसँग बात गर्नुहोस्। अन्त यो तपाईँको हाउस फर अलको जुन चाहिँ आउँछ त्यो अहिले आएको छैन। हाउस फर अलको जस्तो आउँछ म तपाईँको नाम म चढाइदिन्छु त्यसमा। हजुर, त्यो अलिकति टाइम डिसेम्बरसम्ममा टाइम लाग्छ तपाईँलाई। त्यति बेलासम्म के हामी तपाईँलाई रिलिफ गर्नुको लागि के हामीले गर्नु सहयोग गर्नु सक्छौँ भने म, किन तपाईँ हाम्रो स्टाफ हुनुहुँदो रहेछ है, मलाई त्यो थाहा थिएन। र अहिले बुझ्नमा आउँदा अब तपाईँलाई एज अ म्युनिसिपालिटीको स्टाफ, एज अ चेयरम्यान अहिले म तपाईँलाई पुरा सहयोग गर्नेछु भनेर भन्न चाहन्छु। हस्। अन्त तपाईँको मेरो फोन नम्बर छोडिरहेको छु कि जे जे हुन्छ कसो हुन्छ मलाई फोन गर्नु गएँ है। डकुमेन्ट बनाउनुको लागि के के गर्नुपर्छ सबै म हेल्प गरिदिन्छु डकुमेन्ट बनाउनुमा के गर्नु।
भाइ आउनु यो पुरानो तल आऊ त। उयो पनि बोक न बेटा।
हजुर, जे जे पनि छ
हजुर, सामान त केही निकाल्नु पाएन नि सर।
अन्त अरू जे जे पनि पर्छ मेरो फोन नम्बर छोडिरहेको छु कि मलाई कन्ट्याक्ट गर्नु। ल। विशेष गरी जुन हिजोको काण्ड भयो, अब यो काण्ड रोक्नु पनि नसक्ने नै स्थितिमा पुगिसकेको थियो र अब उहाँहरूलाई हाम्रो नगरपालिकाको तर्फबाट अब अलिअलि सानो रिलिफ त मैले आफ्नो पर्सनल उयोबाट नै मैले गरेको छु, तर त्यो रिलिफले पुग्ने होइन र विशेष चाहिएको उहाँहरूलाई घर हो र घरको निम्ति पनि हाम्रोमा जुन चाहिँ यो हाउस फर अलको प्रोजेक्टहरू आउँछ त्यो हाउस फर अलको प्रोजेक्ट चाहिँ म उहाँहरूलाई गरिदिन्छु भनेर मैले भने पनि र त्यसको लागि अलिकति समय चाहिँ लाग्छ, किनभने अहिले हाउस फर अलको नयाँ स्किम आएको छैन। नयाँ स्किम आउनु यो डिसेम्बरसम्ममा भन्दैछ र जस्तो स्किम आउँछ म त्यो स्किम पनि दिने भनेर उहाँलाई भनेको छु र त्यो उपरान्त उहाँलाई अरू सहयोग के के चाहिन्छ हामी तपाईँलाई गरिदिन्छौँ भनेर पनि एउटा वचन चाहिँ मैले दिनु सक्छु र दिएर अहिले निक्लेको छु।